जेठको 26 गतेबाट दुईवटा चलचित्र देशव्यापी रूपमा प्रदर्शन हुँदैछन्। चलचित्र निर्फुल र welcome to Hemjakot. यी दुईवटा चलचित्र एकैपटक रिलिज हुने भएपछि धेरैजनाको दिमागमा आइसकेको छ कि दुईवटा चलचित्रमा सबैभन्दा बढी धमाका कसले मचाउला अथवा बक्स अफिसमा सबैभन्दा बढी तहल्का कसले मचाउला भनेर। अब यसै विषयमा आज हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। बुद्धि तामाङ, विनोद न्युपाने लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र welcome to Hemjakot जेठको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुँदैछ र चलचित्रको ट्रेलर र गीत सङ्गीतलाई दर्शकहरूले एकदमै मन पराइरहेका छन् र चलचित्रलाई पनि दर्शकहरूले एकदमै मन पराउँछन् भनेर सबैजनाले आशा गरेका छन्। चलचित्र welcome to हेम्जाकोटले जेठको 26 गते कतिको तहल्का मचाउँछ, कतिको धमाका मचाउँछ बक्स अफिस कलेक्सनमा, त्यो त हेर्न बाँकी नै छ। अर्कोतर्फ रहेको छ चलचित्र निर्फुल। दयाहाङ राई, बुद्धि तामाङ, रेखा थापा लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र निर्फुल 3 वर्ष अगाडि नै रिलिज हुन पर्ने हो, तर कारणवश रिलिज हुन नसकेपछि अहिले जेठको 26 गते रिलिज हुन गइरहेको छ र चलचित्र यति बेला निकै नै चर्चामा पनि छ। किन भन्दा दयाहाङ राईको चलचित्र भनेपछि यति बेला सबैले मन पराएका छन्, यानि अहिलेको समय भनेको दयाहाङको नै छ। त्यसैले पनि चलचित्र निर्फुलले बक्स अफिसमा धमाका मचाउँछ भनेर सबैले सोचिरहेका छन्। र यदि पहिलो दिनमा हेरिसकेका दर्शकहरूले चलचित्र निर्फुललाई राम्रो छ भन्छन् अथवा welcome to हेम्जाकोटलाई राम्रो छ भन्छन्, यी दुईटा चलचित्रलाई जुनलाई दर्शकहरूले मन पराउँछन् त्यही चलचित्रले बक्स अफिसमा धमाका मचाउँछ। यानि जेठको 26 गते दुईवटै चलचित्रको एकदमै परीक्षाको दिन जस्तै हुनेछ। र तपाईँहरू चाहिँ हलमा गएर कुन चाहिँ चलचित्रलाई हेर्नुहुन्छ, welcome to Hemjakot हेर्नुहुन्छ अथवा निर्फुल हेर्नुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।